जय मसीह सबैजनालाई। आयो सबैजना सन्चै हुनुहुन्छ होला परमेश्वर कृपाले। सो म फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूलाई वचन पढेर सुनाउनुको निम्ति। सो योभन्दा अगाडि चाहिँ हामीले अब्राहमसँग परमेश्वरले करार बाँध्नु भएको इस्माएलको जन्म अनि खतनाको करार पढेका थियौँ भने सो आज चाहिँ हामी तिनजना स्वर्गदूतलाई अब्राहमको सत्कार, सदोमको निम्ति अब्राहमको अन्तर्विन्ती, सदोमका दुई स्वर्गदूतहरू, लोत र तिनकी छोरीहरू र साथै लास्टमा हामी अब्राहम र अबीमेलेक पढ्नेछौँ। सो यो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई स्वागत गर्दछु रिड बाइबल विथ मार्थामा। सो हजुरहरू नभुल्नुहोला लाइक, सब्सक्राइब अनि सेयर गर्न। सो आजको हामी वचन सुरु गर्नेछौँ। सो सुरु गरौँ। तिनजना स्वर्गदूतलाई अब्राहमको सत्कार। दिउँसोको गर्मीमा मम्रेका फलाटका रुखहरू नेरको आफ्नो पालको ढोकामा अब्राहम बसिरहँदा परमप्रभु तिनी कहाँ देखा पर्नुभयो। तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामु तिनजना मानिसहरू उभिरहेका देखे। उनीहरूलाई देखेर तिनी पालको ढोकाबाट भेट गर्नलाई कुदेर गए र भुइँसम्म निहुरेर दण्डवत गरे। तिनले भने, हे मेरा प्रभु, ममाथि तपाईँको निगाह हुन्छ भने कृपा गरी आफ्नो दास कहाँ त्यसै नजानुहोस्। म केही पानी ल्याउनेछु र तपाईँहरू आफ्ना पाउ धुनुहोस् र यही रुखमुनि आराम गर्नुहोस्। म गएर केही रोटी ल्याउनेछु र खाएर तपाईँहरू थकाइ मार्नुहोस्, त्यसपछि मात्र जानुहोस्, किनभने यसैको निम्ति तपाईँहरू आफ्नो दास कहाँ आउनुभएको होला। उनीहरूले भने, जाऊ, तिमीले भने अनुसार गर। तब अब्राहम झट्टै पालमा सारा कहाँ गएर भने, तुरुन्तै 5 पाथी मसिनो पिठो तयार गरी मुछेर रोटी बनाऊ। अब्राहम आफै चाहिँ बथानतिर कुदेर गए र एउटा कलिलो र असल बाछो छानेर आफ्नो नोकरलाई दिए र त्यसले तुरुन्तै त्यो पकायो। तब तिनले दही, दुध र त्यो पकाएको बाछोको मासु लगेर उनीहरूका सामु टक्राए। उनीहरूले नखाउन्जेल तिनी उनीहरूकै नजिक उभिरहे। अनि उनीहरूले तिनलाई सोधे, तिम्री पत्नी सारा कहाँ छिन्? तिनले भने, तिनी त पालमा छिन्। तब परमप्रभुले भन्नुभयो, आउँदो साल यही समयमा म निश्चय नै तँ कहाँ फर्किआउनेछु र हेर, तेरी पत्नी साराले एकजना छोरो जन्माएकी हुन्छे। साराले चाहिँ यो कुरा पालको ढोकाबाट उहाँले पछिल्लोतिर सुनिरहेकी थिइन्। अब्राहम र सारा वृद्ध थिए र तिनीहरूको उमेर धेरै ढल्किसकेको थियो। साराको रजस्वला पनि बन्द भइसकेको थियो। यसकारण सारा मनमा नै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेकी छु र मेरा पति पनि वृद्ध भइसक्नु भएको छ र के मलाई यो सुख हुन्छ र? तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसी? परमप्रभुको निम्ति कुनै कुरा कठिन छ र? आउँदो साल तोकिएकै समयमा म त कहाँ फर्किआउनेछु र साराको एकजना छोरा हुनेछ। तर साराले यसो भन्दै इन्कार गरिन्, म हाँस्दै हाँसिनँ, किनभने तिनी डराइन्। तर उहाँले भन्नुभयो, त हाँसेकै होस्। सदोमको निम्ति अब्राहमको अन्तर्विन्ती। तब ती पुरुषहरू त्यहाँबाट सदोमतिर हेर्न लागे। अब्राहम उनीहरूसित अलि परसम्म बाटो देखाउन गए। परमप्रभुले भन्नुभयो, मैले गर्न लागेको काम के अब्राहमबाट लुकाएर राखौँ? अब्राहमबाट एउटा ठूलो र शक्तिशाली जाति बन्नेछ र त्यसद्वारा नै परमप्रभुका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने त्यसले आफ्ना छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। यसैले नै परमप्रभुले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पूरा गरिदिनुहुनेछ। तब परमप्रभुले भन्नुभयो, सदोम र गमोराको विरुद्धमा ठूलो आवाज उठेको छ र तिनीहरूका पाप साह्रै ज्यादा भएका छन्। अब त्यही आवाज अनुसार तिनीहरूबाट यो काम भएको हो कि होइन भनी हेर्नलाई म तल ओर्लेर जानेछु। होइन रहेछ भने मलाई थाहा हुनेछ। यसकारण ती पुरुषहरू त्यहाँबाट झरेर सदोमतिर गए, तर अब्राहम चाहिँ अझै परमप्रभुकै सामु उभिरहे। तब अब्राहमले नजिक गएर उहाँलाई भने, के दुष्टहरूसँग धर्मीलाई पनि सर्वनाश गर्नुहुनेछ? त्यस सहरमा 50 धर्मीजन रहेछन् भने के त्यसमा भएका 50 धर्मीजनका निम्ति त्यस सहरलाई नजोगाएर नष्ट पार्नुहुनेछ र? दुष्टका साथमा धर्मीजनलाई मार्ने काम तपाईँबाट कहिल्यै नहोस्, धर्मीको दशा पनि दुष्टको जस्तै हुनु त तपाईँबाट पर रहोस्। सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र? परमप्रभुले भन्नुभयो, सदोम सहरभित्र 50 धर्मी जन पाएँ भने म तिनीहरूका खातिर जम्मैलाई छोडिदिनेछु।
अब्राहमले भने, हेर्नुहोस्, म केवल माटो र खरानी मात्र भएर पनि परमप्रभुसँग कुरा गर्न आँट गरेको छु। 5 कम 50 जना धर्मी जन र त्यहाँ रहेछन् भने केवल 5 मात्र घटी भएकामा सारा सहरै तपाईँको नाश गर्नुहुनेछ। उहाँले भन्नुभयो, त्यहाँ 45 पाएँ भने म त्यो नाश गर्ने छैन। फेरि तिनले भने, त्यहाँ 40 रहेछन् भने? उहाँले भन्नुभयो, 40 जनाका खातिर पनि म त्यसो गर्ने छैन। तब तिनले भने, परमप्रभुलाई रिसानी नभए म अझै बोल्नेछु। यदि त्यहाँ 30 जना पाइए भने? उहाँले भन्नुभयो, त्यहाँ 30 पाएँ भने पनि म त्यसो गर्ने छैन। तिनले भने, हेर्नुहोस्, परमप्रभुसँग मैले कुरा गर्ने आँट गरिएको छु। 20 जना पाएँ भने? उहाँले भन्नुभयो, 20 जनाको खातिर पनि म नाश गर्ने छैन। अनि तिनले भने, परमप्रभु रिसानी नहोस्, अब एकपल्ट मात्र बोल्नेछु। यदि त्यहाँ 10 जना पाएँ भने? उहाँले भन्नुभयो, 10 जनाका खातिरमा पनि म त्यो नाश गर्ने छैन। अब्राहमसित कुरा गरिसक्नु भएपछि परमप्रभु गइहाल्नुभयो र अब्राहम चाहिँ आफ्नो ठाउँमा फर्के। सदोमका दुई स्वर्गदूतहरू। साँझमा ती दुई स्वर्गदूतहरू सदोममा आए। त्यस बेला लोत सदोमका मूल ढोका बसिरहेका थिए। उनीहरूलाई देखेर लोत भेट गर्न उठे र भुइँसम्म निहुरेर दण्डवत गरी भने, हजुर, कृपा गरी आफ्नो दासको घरमा पाल्नुहोस् र त्यहीँ रात बिताउनुहोस्। तपाईँहरू आफ्ना पाउ धुनुहोस् र बिहान सबेरै उठेर जानुहोस्। उनीहरूले भने, अह, हामी बाहिर चोकमा नै सुत्नेछौँ। तिनले उनीहरूलाई ज्यादै ढिपी लाएर बिन्ती गरे। यसैले उनीहरू तिनको साथ लगेर तिनको घरमा गए। तिनले उनीहरूलाई भोज दिए र खमिर नहालेको रोटी बनाएर उनीहरूका सामुन्ने राखिदिए र उनीहरूले खाए। उनीहरू सुत्न अघि सदोम सहरका के युवक के बुढा एउटै पनि नछोडी जम्मै मानिसहरू आएर लोतको घर रिङ्गै घेरे। तिनीहरूले लोतलाई बोलाएर भने, बेलुकी तिमी कहाँ आएका मानिसहरू कहाँ छन्? उनीहरूलाई यहाँ बाहिर हामी कहाँ ल्याऊ र हामी उनीहरूसँग भोग गरौँ। लोत ढोका बाहिर तिनीहरू कहाँ गएर ढोका चाहिँ आफ्नो पछिल्लोतिर थुने र तिनीहरूलाई भने, हे मेरा दाजुभाइ हो, कृपा गरी यस्तो दुष्ट काम नगर्नुहोस्। कुनै मानिससित सहवास नभएका मेरा दुई छोरीहरू छन्, बरु म तिनीहरूलाई नै तपाईँहरूका बाहिर ल्याइदिनेछु। तपाईँहरूको इच्छाअनुसार तिनीहरूसित व्यवहार गर्नुहोस्, तर यी मानिसहरूलाई केही नगर्नुहोस्, किनकि उनीहरू मेरो छानामुनि आएका मेरा पाहुना हुन्। तर तिनीहरूले भनेपछि हट। अनि तिनीहरूले भने, हामीसँग बसोबास गर्न आएको यो मानिस अब हाम्रो न्यायकर्ता हुन खोज्दो रहेछ। अब उनीहरूलाई भन्दा तँलाई हामी नराम्रो व्यवहार गर्नेछौँ। तब तिनीहरूले लोतलाई घचेटे र ढोका फोर्नलाई अघि बढे। तर भित्रका ती दुई मानिसहरूले आफ्ना हात बढाएर लोतलाई तानी आफू कहाँ घरभित्र हुले र ढोका थुनिदिए। र उनीहरूले घरका ढोकानेर भएका साना ठुला जम्मै मानिसहरूलाई अन्धा पारिदिए। तब ती मानिसहरूले ढोका भेटाउन सकेनन्। सदोम र गमोराको विनाश। ती दुई मानिसहरूले लोतलाई भने, तिमीसँग यहाँ अरू कोही छन्, ज्वाइँ कि छोराछोरीहरू अथवा सहरका तिम्री अरू जो भए पनि तिनीहरूलाई लिएर यस ठाउँबाट निस्केर जाऊ, किनभने हामी यस ठाउँलाई नष्ट पार्नेछौँ। किनकि यहाँका मानिसहरूका विरुद्धमा उठेको आवाज परमप्रभुको अघि यति ठूलो भएको छ कि यस सहरलाई सर्वनाश गर्न परमप्रभुले हामीलाई पठाउनु भएको छ। यसै कारण आफ्ना छोरीहरूलाई विवाह गर्न माग्ने ज्वाइँहरू कहाँ गएर लोतले भने, उठ, यस ठाउँबाट गइहालौँ, किनभने परमप्रभुले यो सहर नष्ट पार्नुहुनेछ। तर ज्वाइँहरूलाई त तिनले ठट्टा गरे जस्तो लाग्यो। उज्यालो हुन लाग्दा ती दूतहरूले लोतलाई यसो भनेर आतुरी ल्याए, उठ, तिम्री पत्नी र त्यहाँ भएका तिम्रा दुई छोरीहरूलाई लिएर गइहाल, नत्र त यस सहरले पाउने सजायमा तिमी पनि भस्म हुनेछौ। जब तिनले आलटाल गरिरहे तब ती मानिसहरूले तिनका, तिनकी पत्नीका र दुवै छोरा छोरीहरूका हात समातेर सहर बाहिर ल्याए, किनभने परमप्रभुको दया तिनीहरूमाथि थियो। तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूमा एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, फर्केर पछाडि नहेर र बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ। तब लोतले उनीहरूलाई भने, हजुर हो, त्यसो नहोस्। हेर्नुहोस्, तपाईँहरूको दास तपाईँहरूको अनुग्रह पाएको छ।
र मेरो प्राण बचाएर तपाईहरूले मलाई ठूलो करुणा देखाउनु भएको छ। म पहाडतिर भाग्न सक्दिनँ, नत्र त यस विपत्तिमा परेर म मर्नेछु। हेर्नुहोस्, ऊ त्यो सहर भाग्नलाई नजिकै छ र त्यो सानो पनि छ। मलाई त्यहीँ नै भाग्न दिनुहोस्। त्यो साह्रै सानो छैन र त्यहाँ गए मेरो प्राण बाँच्ला। उनले तिनलाई भने, हेर, यस विषयमा मैले तेरो बिन्ती ग्रहण गरेँ। तैँले भनेको सहरलाई चाहिँ म भस्म गर्ने छैन। चाँडो गरेर त्यहीँ नै भागिजा, किनकि तँ त्यहाँ नपुगुन्जेल म केही गर्न सक्दिनँ। यसले त्यस सहरको नाउँ सोअर राखियो। लोत सोअरमा पुग्दा सूर्य उदाइसकेको थियो। तब परमप्रभुले सदोम र गमोरामाथि आकाशबाट आगो र गन्धक वर्षाउनुभयो। यसरी उहाँले ती सहरहरू र जम्मै बेसी र सहरहरूका सबै बासिन्दाहरू र जमिनमा उम्रेका सबै थोक सर्वनाश गरिदिनुभयो। तर लोतकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्। अब्राहम सबेरै उठेर तिनी परमप्रभुको सामु उभिएको ठाउँमा गए। तिनले तल सदोम, गमोरा र बेसीका सबै जग्गातिर हेरे र त्यस ठाउँबाट धुवाँ भट्टीको धुवाँ जस्तै माथितिर उठिरहेको तिनले देखे। यसरी बेसीका सहरहरू सर्वनाश गर्नुहुँदा परमेश्वरले अब्राहमलाई सम्झाउनुभयो। लोत बसेको सहरलाई उहाँले नष्ट पार्नुहुँदा त्यस सर्वनाशको बीचबाट लोतलाई निकाल्नुभयो। लोत र तिनका छोरीहरू। लोत सोअरबाट निस्केर आफ्ना दुवै छोरीहरूका साथमा पहाडमा गएर बस्न लागे, किनभने सोअरमा बस्न तिनी डराए। तिनी आफ्ना दुई छोराहरूसँग एउटा ओडारमा बस्न लागे। एक दिन जेठीले कान्छीलाई भने, हाम्रा बुवा वृद्ध हुनुभएको छ र संसारको रीति बमोजिम हामी कहाँ आउने पृथ्वीमा कुनै मानिस छैन। यसैले अब हामी आफ्ना बुबालाई मद्य खुवाएर उहाँसित सुतौँ र आफ्ना पिताबाट सन्तान खडा गरौँ। त्यसै रात तिनीहरूले आफ्ना पितालाई दाखमद्य खुवाए र जेठी चाहिँ आफ्ना पिता कहाँ गएर सुती। त्यो सुत्न आएकी र उठेर गएकी लोतलाई केही अत्तोपत्तो भएन। भोलिपल्ट जेठीले कान्छीलाई भनी, हेर, हिजो राति म बुवासित सुते, आज राति पनि उहाँलाई मद्य खुवाउँ र तँ गएर उहाँसित सुत र हामी आफ्ना पिताबाट सन्तान खडा गरौँ। यसरी तिनीहरूले त्यस रात पनि आफ्ना पितालाई दाखमद्य खुवाए र कान्छी चाहिँ गएर उहाँसित सुती। त्यो सुत्न आएकी र उठेर गएकी लोतलाई केही थाहै भएन। यसरी लोतका दुवै छोरीहरू आफ्ना पिताबाट गर्भवती भए। तब जेठीले एक जना छोरा जन्माई र उसले त्यसको नाउँ मोआब राखी। हिजो आजका मोआबीहरूका पुर्खा यिनी हुन्। कान्छीले पनि एक जना छोरा जन्माइन् र उसले त्यसको नाउँ बेन अमी राखी। हिजो आजका अम्मोनीहरूका पुर्खा यिनी हुन्। अब्राहम र अबीमेलेक। त्यहाँबाट अब्राहम नेगेबतिर गए र कादेश र शूरको बीचमा बस्न लागे। तिनी गरार देशमा बसोबास गरे। त्यहाँ अब्राहमले आफ्नी पत्नी साराको बारेमा भने, तिनी त मेरी बहिनी हुन्। तब गरारका राजा अबीमेलेकले साराईलाई झिकाएर लगे। तर राति सपनामा अबीमेलेक कहाँ आएर परमेश्वरले भन्नुभयो, हेर, त्यस स्त्रीलाई झिकाएर ल्याएको हुनाले तँ मरेको जस्तै छस्, किनभने त्यो अर्काकी पत्नी हो। अबीमेलेक अहिलेसम्म साराको नजिक गएका थिएनन्। यसकारण उनले भने, हे परमप्रभु, के तपाईँ निर्दोष जतिलाई मार्नुहुन्छ? तिनी मेरी बहिनी हुन् भनी त्यस मानिसले आफैले मलाई भनेको थिएन र? र त्यस स्त्रीले पनि तिनी मेरा दाजु हुन् भनी भनेकी थिइन् र? मैले त यो काम आफ्नो शुद्ध विवेक र निर्दोष हातले नै गरेको हुँ। तब परमेश्वरले उनलाई सपनामा भन्नुभयो, हो, मलाई यो कुरा थाहा छ कि तेरो शुद्ध विवेकले यो तैँले गरेको होस्। मेरो विरुद्धको पापबाट तँलाई जोगाउने पनि म नै हुँ। यसैले मैले तँलाई त्यसलाई छुन दिइनँ। अब त्यस मानिसकी पत्नी फर्काइदे, किनभने त्यो एक अगमवक्ता हो। त्यसले तेरो निम्ति प्रार्थना गरिदिनेछ र तँ बाँच्नेछस्। तर त्यसलाई फर्काइदिनस् भने यो कुरा याद राख कि तँ र तँसँग भएका सबै निश्चय नै मर्नेछन्। अबीमेलेक सबेरै उठेर आफ्ना सबै अधिकारीहरूलाई बोलाएर यी सबै कुरा बताइदिए र ती मानिसहरू साह्रै डराए। तब अबीमेलेकले अब्राहमलाई बोलाएर भने, तपाईँले हामीलाई के गर्नुभयो? मैले तपाईँको के बिगार गरेको थिएँ र तपाईँले म र मेरो राज्यमा यति ठुलो दोष ल्याउनुभयो? तपाईँले मसित गर्नु नहुने काम गर्नुभयो। अबीमेलेकले फेरि अब्राहमलाई भने, के सम्झेर तपाईँले मसित यस्तो काम गर्नुभयो? अब्राहमले भने, किनभने मैले त सोचेको थिएँ यस ठाउँमा परमेश्वरको डर कसैलाई छैन र मानिसहरूले मलाई मेरी पत्नीको कारण मार्नेछन्। यो कुरा सत्य पनि हो कि तिनी मेरी बहिनी हुन्।
तिनी मेरी पिताकी छोरी हुन्, तर मेरी आमाकी होइनन् र तिनी मेरी पत्नी भइन्। अनि जब परमेश्वरले मलाई आफ्ना पिताको घर छोडेर परदेशी भएर यताउता घुमिहिँड्ने तुल्याउनुभयो, तब मैले सारालाई भनेको थिएँ, दया गरेर तिमीले मेरो विषयमा यिनी मेरो दाजु हुन् भन्नु है। तब अबीमेलेकले भेडा बाख्रा, गाईगोरु, कमारा कमारी ल्याएर अब्राहमलाई दिए र तिनकी पत्नी सारालाई पनि फिर्ता गरिदिए। अनि अबीमेलेकले भने, हेर्नुहोस्, मेरो देश तपाईँकै सामुन्ने छ, तपाईँलाई जहाँ मन लाग्छ त्यहीँ बस्नुहोस्। उनले सारालाई भने, हेर, तिम्रा दाजुलाई मैले चाँदीका 1000 सिक्का दिएको छु। मैले त्यसद्वारा तिमीसित हुने सबैका नजरमा तिम्रो शिर उठाइदिएको हुँ। सबैका सामु तिमीसित न्यायसङ्गत व्यवहार गरिएको छ। तब अब्राहमले परमेश्वरसित प्रार्थना गरे र परमेश्वरले अबीमेलेक र तिनकी पत्नी र तिनका कमारीहरूलाई निको पारिदिनुभयो र तिनीहरूले फेरि जन्माउन सकुन्, किनभने अब्राहमकी पत्नी साराको कारणले गर्दा परमेश्वरले अबीमेलेकको घरका जम्मैको कोख बन्द गरिदिनु भएको थियो। धन्यवाद तपाईँहरूले यो वचन सुनिदिनु भएकोमा। परमेश्वरले तपाईँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह सबैजनालाई।